तपाईहरुको सपोर्टमा, तपाईहरुको साथमा हामी छु। हामी जुनसुकै आन्दोलन गर्नु पर्यो भने हामी तपाईहरुको साथमा रहनेछु भन्ने कुराहरू यो सामाजिक न्यायको यो महाअभियानले तपाईहरुको बीचमा प्रतिबद्ध गर्न चाहन्छ। र सरकारलाई म यथाशीघ्र भन्न चाहन्छु, धारा 2040 मा जो निर्देशित गरिएको छ, जो भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई तपाईको व्यवस्था गर्ने, यो व्यवस्था तपाई यथाशीघ्र रूपमा यसको व्यवस्थापन गर्नुपर्छ। होइन भने त्यसैभरिमा रहेका दलितहरू, उत्पीडनमा परेका वर्ग समुदायहरू अब नयाँ तरिकाको आन्दोलनको घोषणा गर्नेछन् भन्ने कुराहरू पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। हामी तपाईहरूको बीचमा एउटा अभियानलाई लिएर, एउटा मिसनलाई लिएर तपाईहरूको बीचमा हामी सहभागी भएका छौँ। हामी नयाँ एउटा अभियानको दृष्टिकोण, यसको राजनीतिक दृष्टिकोण, सामाजिक दृष्टिकोण र समाजलाई रूपान्तरण गर्ने एउटा महाअभियानको दृष्टिकोणको विचारसहित हामी यहाँहरूको बीचमा सहभागी भएका छौँ। र हामी कुनै पार्टीको प्रचार गर्न यहाँ तपाईहरूको बीचमा हामी आएका छैनौँ। न कुनै पार्टी गठन गर्ने र यो गठन गर्ने प्रक्रियाको यो प्रचार गर्न पनि हामी तपाईहरूको बीचमा होइनौँ। हामी कुनै चुनावी प्रचार गर्न तपाईहरूको बीचमा सहभागी भएका छैनौँ। यो देशमा भूमिहीन, सुकुम्बासी, दलित, उत्पीडनमा परेका वर्ग समुदायहरूका मुद्दालाई केन्द्रित गरेर यो राज्यले जुन तरिकाको सौतेलो व्यवहार गरेको छ, जुन तरिकाले यो वर्गलाई सदियौँ सदियौँदेखि दासको भुमरीमा जसरीकन राज्यले राखिएको छ, यसको विरोधमा हामी कसरी यो समुदायलाई, यो पहुँच नभएको समुदायलाई, घाँस बाँस कपासको अभाव भएको समुदायलाई, शिक्षामा अभाव भएको, स्वास्थ्यमा अभाव भएको, यो उत्पीडनमा परेको सम्पूर्ण वर्ग समुदायलाई, यहाँका थारूहरू, दलितहरू, थुप्रै यहाँ गैर दलितहरू जो उत्पीडनमा परेका वर्ग समुदायहरू, म कुनै जातको विशेष यहाँ प्रचार गर्न पनि यहाँ तपाईहरूको बीचमा राख्ने अवस्थामा छैन। किन भन्दा यो देशका सम्पूर्ण वर्ग समुदायका समस्या एउटै छ। हो, स्वाभाविक कुरा हो कि दलित अलिकता बढी च्यापिएको छ, दलित समुदायले अलिक बढी हेपिएको छ, उसले मानवीय रूपमा जुन खालको, जुन समाजमा जुन विभेद गरिएको छ, त्यो अमानवीय टाइपको व्यवहार गरिएको छ, अलिकता बढी च्याप मारमा परेको छ। तर यो देशमा सबैभन्दा बढी मारमा परेको त तपाईहरू हुनुहुन्छ नि, सम्पूर्ण तपाईहरू समुदायहरू नै हुनुहुन्छ। किन भन्दा आजको यो बेलामा यो टिकापुरको यो शिविरमा हामी बस्दै गरेका छौँ। हामी कुनै रहरले यो शिविरमा हामी बसेका छैनौँ। किन भन्दा यो देशका नागरिक र हामी यो देशका एउटा चाहिँ सचेत नागरिक भइसकेपछि राज्यले, यो सरकारले किन यो समुदायप्रति त्यति चासो दिएको छैन? किन यो समुदायको मर्मलाई, भावनालाई, पीडालाई किन मलमपट्टि लगाउने प्रयास गर्दैन? यो एकदम निन्दनीय छ। किन भन्दा तपाईँको घर चाहिँ भूमाफियाहरूले विभिन्न कालखण्डमा, विभिन्न बेला बेलामा यो समुदायलाई प्रताडना गर्ने, यहाँबाट हटाउने विभिन्न खालका कुराहरू गरिराखेका छन्। अहिले भर्खरै हालै तपाईहरूको एक हप्ता अगाडि यहाँ टिकापुर नगरपालिकाको मेयर साहबले यो समुदायलाई यहाँबाट, यो सुकुम्बासी शिविरलाई, यो भित्र बसेका मान्छेहरूलाई हटाउनु पर्छ भनेर जुन खालको अभिव्यक्ति गर्यो, हामीले हेरिरहेका छौँ। यी शासकहरू आज यो समुदायलाई यहाँबाट विस्थापित गरेर यो समुदाय, यो यहाँको यो जग्गा र जमिन जो शिविरलाई यहाँका भूमाफियाहरूले आफ्नो नियन्त्रणमा लिएर, यो भूमाफियाहरूले आफ्नो नियन्त्रणमा लिएर जग्गा कब्जा गर्न खोजेका छन्। तर दलितहरूलाई, यो ठाउँका थारूहरूलाई, सुकुम्बासीहरूलाई, उत्पीडनमा बसेका वर्गहरूलाई विस्थापित गर्ने खालको जुन कुचेष्टा गरेका छन्, हामी खबरदार गर्न चाहन्छौँ यस्ता दलालहरूलाई, यस्ता भूमाफियाहरूलाई। यदि यो समुदायलाई विस्थापित गर्यो यहाँका शासकहरूले भने हामी तपाईहरूको बीचमा कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिन चाहन्छु। म तपाईहरूको हाम्रो अभियान तपाईहरूको साथमा हातमा हात मिलाएर अगाडि बढ्ने प्रतिबद्ध पनि हामी तपाईहरूको अगाडि गर्न चाहन्छु। म तपाईहरूको अगाडि यो कुरा राखेँ। संविधानको धारा 40 ले प्रत्यक्ष रूपमा निर्देशित गरिएको छ कि नेपालमा रहेका सुकुम्बासीहरू, भूमिहीनहरू, मुक्त कमैयाहरूको समस्या समाधान गर्नका लागि विभिन्न खालका चाहिँ आयोगहरू गठन गरेका छन्। तर यी आयोगहरू कानमा तेल हालेर निश्चित केही मान्छेहरूको फन्दामा रहेर, केही भूमाफियाहरूको फन्दामा रहेर आफ्नो नियन्त्रणमा तपाईँको कुरा चाहिँ यो सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई विस्थापित गरेर तपाईँको कुरा ठुल्ठुला महलहरू, ठुल्ठुला घरहरू राख्ने यस्ता कुचेष्टा, यस्ता दलालहरूलाई नेपाल सरकारले जग्गा वितरण गर्ने तर पहुँच नभएका सुकुम्बासी, भूमिहीन, उत्पीडनमा परेका वर्ग समुदायहरूप्रति सरकारको कुनै पनि चासो देखिएको छैन र कुनै पनि चासो र अधिकार दिने निदो गरेको छैन। दलितहरू, गरिबहरू यो देशका झन्झन गरिब हुँदै जाने, उत्पीडनमा पर्दै जाने, धनी झन्झन गरिब, झन्झन तपाईँको कुरा चाहिँ धनी हुँदै जाने, यो खालको प्रवृत्ति चाहिँ यहाँ छ। आज टिकापुरमा मलाई लाग्छ यो शिविर 2063 सालबाट स्थापित यो शिविरमा यहाँ 2063 सालबाट लगभग तपाईँहरू बस्दै आएको यो बस्तीमा आज तपाईँको घर चाहिँ यसलाई विस्थापित गर्ने मान्छेहरूले यहाँ घाँस, बाँस र कपास पाएका छैनन्, बस्ने ठाउँ पाएका छैनन्। अहिले यो बर्खाको बेलामा हामी राति सुत्ने बेला हामीलाई राम्रोसँग निद्रा पनि पर्दैन, किन भन्दा कति र कुन रुख कता ढलेर यहाँ मान्छेको क्षति हुने हो। हामीलाई पीडामा छु। यो बेलामा तपाईँको कुरा चाहिँ यहाँबाट यो विस्थापित गर्ने खालको जुन कुचेष्टा यहाँको मेयर लगायतका केही भू माफियाहरूले जो गरेका छन्, हामी खबरदारी गर्न चाहन्छु। हामी उत्पीडन वर्ग तपाईँहरूको सपोर्टमा, तपाईँहरूको साथमा हामी छु। हामी जुनसुकै आन्दोलन गर्नु पर्यो भने हामी तपाईँहरूको साथमा रहनेछु भन्ने कुराहरू यो सामाजिक न्यायको यो महाअभियानले तपाईँहरूको बिचमा प्रतिबद्ध गर्न चाहन्छ। र सरकारलाई म यथाशीघ्र भन्न चाहन्छु, धारा 2040 मा जो निर्देशन गरिएको छ, जो भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई तपाईँको व्यवस्था गर्ने, यो व्यवस्था तपाईँ यथाशीघ्र रूपमा यसको व्यवस्थापन गर्नुपर्छ। होइन भने त्यसैभरिमा रहेका दलितहरू, उत्पीडनमा परेका वर्ग समुदायहरू अब नयाँ तरिकाको आन्दोलनको घोषणा गर्नेछन् भन्ने कुराहरू पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। मलाई लाग्छ मुक्त कमाइयाको समस्या समाधान गरिसकेको छ, ल भइसकेको छ, तर सुकुम्बासीहरूका समस्या समाधान भएका छैनन्। पहाडमा रहेका हरिया र चरियाको काम गर्ने, जो अर्काको खेत सामन्तहरूको खेत जोत्ने ती हलिया र चरियाहरूको समस्या पहाडबाट आएका मान्छेहरू नै यो शिविरमा बसेका छन्। मलाई लाग्छ कोही हुने खाने मान्छेहरू छैनन्। हुने खाने मान्छे भइदिए त हामी टिकापुर बजार, लम्की बजार, धनगढी बजारमा ठुल्ठुला घर हालेर बस्ने थिए र केही नहुने सामान्य बिहान काम गरी खाने र साँझ तपाईँको आफ्नो पेट भर्ने मान्छे, यस्ता समुदायका यस्ता गरिब दिनदुखीहरूको बस्ने यो थलालाई पनि आज यी दलितहरूलाई नेपाल यो बस्तीका सुकुम्बासीहरूलाई यहाँबाट लखेट्यो भने यी सुकुम्बासीहरू कहाँ जाने, यी दलितहरू कहाँ जाने? यिनीहरू नेपालका नागरिक हुन् कि होइनन्? यो राज्यले जवाब दिने हो कि होइन? यो राज्यले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आज तपाईँको गरेर चाहिँ मैले भनिहालेँ, तपाईँको गरेर घाँस, बाँस, कपास, शिक्षा अनि रोजगारी आज यो समुदायलाई अभाव परेको छ। आज यो समुदाय तपाईँको दिनभर गिट्टी फुटालेर बेलुका चाहिँ तपाईँको 1 किलो चामल ल्याएर खाने अवस्थामा छ। किन राज्यको नजर यो समुदायमा जाँदैन? किन यो शिविरमा, टिकापुर शिविरलाई हटाउने मात्रै छ? यहाँ ठुल्ठुला माफियाहरूले काम गरेको छ। त्यस आधारमा म भन्न चाहन्छु, यो शिविरको पक्षमा हामी पूर्ण रूपमा तपाईँहरूको बिचमा छु भन्ने कुराहरू राख्नु। आज फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, यदि यो समुदायलाई भूमिहीन मात्रै नभएर उत्पीडनमा परेका वर्ग समुदायहरूलाई यदि समस्याको समाधान गर्ने हो भने पूर्व वक्ताले भने झैँ यदि साँच्चै यो केही मुठीभर सामन्तहरू, केही मुठीभर मान्छेहरूले सरकारको नेतृत्व गरेका छन्, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पाल्ने पोस्ने काम बाहेक, भ्रष्टाचारीहरूको संरक्षण गर्नु बाहेक अरू यो सरकारले केही पनि गरेको छैन। दिन दुखीको यो सरकार आफ्नो बन्न सकेको छैन। यी पीडाहरू चाहिँ नेपालमा नेपाली जनतामा देखिएको छ। सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै झन्झन भ्रष्टाचार गर्ने प्रोत्साहन सरकारले दिँदैछ भने यहाँ तपाईँको 60-70 लाख मान्छेहरू आज भोकमरीको चमारमा दलित समुदायहरू, गरिब समुदायहरू आज बाँच्न विवश भएका छन्। किन यो राज्यले, यो सरकारले यो जनताको, यो समुदायको किन पक्ष लिँदैन भन्ने कुराहरू प्रमुख छ। त्यसो भएकोले गर्दा म यहाँहरूको अगाडि के भन्न चाहन्छु भने राज्य आफैमा पनि व्यस्त छ।
भ्रष्टाचार आज देशमा मौलाएको छ। आफ्ना मान्छेले अपराध गर्यो भने उसलाई संरक्षण दिने र झन्झन बढुवा दिने कामहरू यो राज्यले गरेको छ, प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ। तर चाहिँ सर्वसाधारणको समस्याको समाधान त्यहाँसम्म पहुँच पुगेको छैन। यो एउटा समस्या रहेको छ। त्यसैले हामी यो उत्पीडित वर्ग समुदायको मुक्ति चाहने हो, यदि समाधान चाहने हो भनेपछि दलितलाई राष्ट्रपति बनाउन तयार छन् कि छैनन्? यो संविधानले, यो कानुनले दिएको छ कि छैन? दलित समुदायलाई राष्ट्रपति बनाउने, जनजाति समुदायलाई तपाईँको प्रधानमन्त्री बनाउने, थारू समुदायलाई गृहमन्त्री बनाउने छ यस्तो खालको खाका? भारतमा तपाईँको गएर चाहिँ बाबासाहेब अम्बेडकरलाई दलित समुदायको एउटा विद्वानलाई उहाँले राष्ट्रपति बनायो। के नेपालमा दलित समुदायलाई राष्ट्रपति बनाउन सकिन्छ? मेरो यो केपी ओली सरकारलाई प्रश्न छ। के जनजातिलाई प्रधानमन्त्री बनाउन सक्छन् के मुठीभर दलालहरूले? के थारूलाई यो देशको प्रमुख न्यायाधीश बनाउन सक्छन्? सक्दैनन्। किन भन्दा दलितको राष्ट्रपति भयो, जनजाति आदिवासीको तपाईँको कुरा प्रधानमन्त्री भयो, थारूको तपाईँको प्रधान न्यायाधीश भयो भने त यो देशमा यिनीहरूले चाहिँ छटपटाउने, यिनीहरूले कुनै पनि हालतमा दलित र यो देशका चाहिँ जनजातिहरूलाई, मधेसीहरूलाई तपाईँको सरकारकोमा जान दिने कुनै पनि हालतमा छैन भन्ने कुराहरू यहाँहरूको अगाडिमा राख्न चाहन्छु। र मैले धेरै कुराहरू राख्नुभन्दा पनि थुप्रै साथीहरूले धेरै कुराहरू यहाँहरूको अगाडि राखिसक्नु भएको छ। त्यसैले म तपाईँहरूको बिचमा सानो एउटा कुरा राख्दा म बिट मार्नेछु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले छुँदैन। यो मेरो भनाइ होइन, यो देशका महाकवि लक्ष्मी प्रसाद देवकोटाको भनाइ हो। आज दलितहरूलाई देशैभरिबाट तपाईँ अपमानित भएर बस्नु परेको छ, जनजातिहरू आदिवासीहरूलाई अपमानित भएर बस्नु परेको छ। यहाँ तपाईँको थारूलाई थारूको दर्जा, थारूलाई पनि अपमानित भएर बस्नु परेको छ। आज समान रूपमा समुन्नत समाजको खाँचो परेको छ। हामीलाई सुन्दर समाजको आवश्यकता छ। हामीले हाम्रो यो महाअभियानले समुन्नत समाज र सुन्दर समाजको परिकल्पना सहित यहाँहरूको बिचमा हामी हाम्रो अभियान आएका छौँ र तपाईँहरूको बिचमा हामी तपाईँहरूको आन्दोलनलाई र तपाईँहरूका मागलाई हामी जुनसुकै हालतमा पनि तपाईँहरूलाई फेरि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता र तपाईँहरूको आन्दोलनलाई हामी चाहिँ जुनसुकै चुनौती गर्नु पर्यो भने, जुनसुकै तपस्या गर्नु पर्यो, जुनसुकै बलिदान दिनु पर्यो भने हामी कुनै पार्टीको भनेर आएका होइनौँ। हामी कुनै पार्टीका नेता र कार्यकर्ता भनेर आएका छैनौँ। हामी कुनै पार्टीको व्याख्या र विश्लेषण गर्न पनि हामीलाई आवश्यक छैन। मात्रै मान्छेले मान्छे सरह बाँच्न पाउने पर्ने अधिकार, समानताको लडाइँ हाम्रो जारी रहनेछ। र तपाईँहरूको यो शिविरलाई यदि मैले भने दलित मात्रै नभएर यहाँ थुप्रै जनजाति आदिवासीहरू, क्षेत्रीय बामनहरू जो गरिबीको रेखामुनिमा रहेका सम्पूर्णको हक र अधिकारका लागि हामी तपाईँहरूलाई पूर्ण रूपमा प्रतिबद्ध सहित तपाईँहरूको आन्दोलनमा हामी सहभागी हुनेछौँ भन्ने बाचा र प्रतिबद्धता गर्दै म आफ्नो छोटो भनाइ यहाँ।